जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी विचराचरस्य। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मी नारायणलाई राधा रमण भगवान यो हृदयमा धारण गरी नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनु भएको महाराज परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परिकन गङ्गा तटमा सुखदेव स्वामीजी महाराजले बताउँदै बताउँदै गर्नुभएको अमृतमय श्रीमद् भागवतीय कथा आउनुहोस्। दशम स्कन्धका पूर्वार्धका पावन प्रसङ्ग यहाँहरूका साथमा। त्यसै गरी व्यास महाशय, हाम्रा उपवाचक गुरु, गणेश गुरु, जापक गुरु, कलाकार मित्रहरू, आयोजकर्ता परिवार, आयोजकर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने समस्त भागवत प्रेमी भक्त सज्जन वृन्दहरू, अबको केही समय भागवतीय कथामा डुबुल्की मारौँ। श्रोतारः
आज उल्का भएको यदु वंश संहार गर्ने मुसल पैदा भएको। जय श्री राधे। हे गङ्गाजीको किनारमा आज उल्का भएको, यदु वंश संहार गर्ने मुसल पैदा भएको। गङ्गाजीको किनारमा आज उल्का भएको, यदु वंश संहार गर्ने मुसल पैदा भएको।
पतिदेव दुःख पाएको अवस्थामा माइत मावली भन्दा मितको घरमा यदि जाने हो भने भगवानले तपाईँ हाम्रो यो दुःख कष्ट हरण गरिदिनुहुन्छ। सुशीला जान त जाने, द्वारका सहरका मालिक, म गरिब दरिद्री ब्राह्मण कसरी जाने? चिन्नु भएन भने के गर्ने सुशीला? पतिदेव जसरी हुन्छ एकचोटि जसरी हुन्छ जानुस्, मितको घरमा जानुस् पतिदेव। सुशीला बल्ल बल्ल मितलाई भेट्न जान लायक, के लिएर जाने, कसैले के लिएर जाने, केही पनि छैन। पतिदेव म मागेर ल्याउँछु। सुशीला माग्नका निमित्त जानुभयो, गाउँमा माग्नका निमित्त जानुभयो, कसैले केही पनि पाउनु भएन। बल्ल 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 चार मुठी कनिका, त्यही पनि चिलेसा परेको मागेर ल्याउनु भयो। त्यो एउटा तालोमा पोको पार्नुभयो। पतिदेव कसैले केही पनि पाइएन, चार मुठी कनिका छ, यही कनिका लिएर जानुहोस् पतिदेव। के गरी देखाउने होला? द्वारकावासी कृष्ण ल ठिकै छ श्रीमती, म लिएर जान्छु, जे होला होला, एकचोटि मितको घर जान्छु भनेर।
जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर।
दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर, भर नपर, पन्छी छोडेर गुडै छोडेर। छैन ठेगाना कता हिँडेको, थाहा छैन ठेगाना कता हिँडेको, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर, भर नपर, जान्छ पन्छी उडेर कुडै छोडेर, भर नपर, भर नपर, जान्छ पन्छी उडेर कुडै छोडेर, उनै रामलाई थाहा होला जाने कहाँ होला, हरि उनै रामलाई थाहा होला जाने कहाँ होला।
श्री कृष्णचन्द्र भगवानको। अब हेर्नुहोस् त, डर पनि छ। यति गरिब दुखी ब्राह्मण आज नि तीन लोक 14 का मालिक, द्वारका सहरको मालिक, बिस्तारै बिस्तारै सुदामा द्वारकातर्फ बाटामा सोध्दै सोध्दै आउनुहुन्छ। ए बाबु, त्यहाँ नजिकै सोध्नुभयो, ए आमा, ए बाबु, कृष्णको द्वारकापुरी सहर भनेको त्यतै हो, जाने बाटो यही हो? हो बाजे हो। बिस्तारै बिस्तारै सुदामा। हेर्नुहोस् त, दुःख पाएका गरिब ब्राह्मण सुदामा बिस्तारै बिस्तारै द्वारका सहरतर्फ, द्वारका सहर नजिकै हुँदै हुँदै कृष्णको द्वारका जुन भगवानका पार्षद हुनुहुन्थ्यो, जुन द्वारका सहरमा आउनुभयो, गेटमा जुन भगवान कृष्णका द्वारपाल हुनुहुन्थ्यो, द्वारपाल, बाबु, ए बाबु, म भगवान कृष्णको गुरुकुलको मित बाबु, भगवान कृष्ण यहीँ बस्नुहुन्छ हो? हो बाजे हो। बाबु जाऊ न, गएर गुरुकुलका साथी सुदामा आउनु भएको छ भनेर भनिदेऊ न बाबु। ओहो, तपाईँ भगवान कृष्णको मित, गुरुकुलको साथी हो बाबु? हो बाबु। बल्ल बल्ल दुःख पाउँदै पाउँदै गुरुकुलका साथी मितलाई भेट्नका निमित्त, भगवान कृष्णलाई भेट्नका निमित्त आएको छु बाबु, यो बुढो, त्यसैले गएर भनिदेऊ न बाबु। हुन्छ बाजे, हुन्छ। भगवान कृष्णलाई भन्नका निमित्त आउनुभयो। त्यसपछि भगवान कृष्ण हजुरको गुरुकुलका साथी मित सुदामा आउनु भएको छ। हो र? गुरुकुलका साथी सुदामा? हो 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 हो, बिस्तारै जाओस्। ओहो, मेरो गुरुकुलको साथी सुदामा पो आउनु भएको छ। लौ न लौ न लौ न, गुरुकुलका साथी मित, कति समयपछि भेट भयो है। आउनुहोस् आउनुहोस् आउनुहोस्, धन्न धन्न, यता लिएर आउनुहोस्। भगवान कृष्णले लौ न नि गुरुकुलका आफ्ना सखा मित सुदामालाई बिस्तारै बिस्तारै ल्याउनु भयो। ओहो, सारा रुक्मिणी आदि गरेका रानीहरू पनि यहाँ सँगै हुनुहुन्छ, आसनमा राख्नुभयो। ओहो ओहो, सुदामा सुदामा, ओहो, कसरी सम्झनु भयो अहिले धेरै समयपछि? के गर्नु हजुर, धेरै समय भएको थियो गुरुकुलमा बसेको, याद आयो। हजुरको याद आइसकेपछि म अनि हजुरलाई खोज्दै खोज्दै आएँ। ए, अनि हजुरले विवाह पनि गर्नुभयो? गरेँ हजुर गरेँ। कतिवटा विवाह गर्नुभयो? मैले त एउटा गरेको। अनि हजुरले नि? मैले त 16,108 रानीका साथमा। ओहो, आफू एउटा गरेर यति दुःख पाएको छु, 16,108। लौ न। ओहो, ल ठिकै छ, धन्य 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 सुदामा, धन्य हुनुहुन्छ। आज धेरै पछि भेट भयो। लौ न नि, कति मैलो लुगा रहेछ, अहिले ठिकै छ। अब सबै लुगाहरू फेराइदिएर भोक पनि लाग्यो होला, भोक पनि लाग्यो कि? धेरै टाढाबाट आउनुभयो, त्यसपछि पोको त्यहीँ राखौँ राखौँ। अब मजाले पूजा पनि गर्नु पर्यो, पूजा गरौँ सुदामालाई। यहाँ बस्ने यहीँ दुईजनाले अहिले है, पछि अहिले सबैले गर्नु होला। त्यसपछि भगवान कृष्णका रानी रुक्मिणी लगायत रानीहरूले पूजा पनि गर्नुभयो। रुक्मिणी आदि रानीहरूलाई लाग्यो, ओहो, चराचर जगतका मालिकका मित, कस्तो अचम्म। एकछिन त हेराहेरी गर्नुभयो, भोक पनि लाग्यो होला, टाढाबाट आउनुभएको छ, दिनुहोस् दिनुहोस्। अब खाना पनि दिन परेको हो। अनि छ नि सुदामा, दिनचर्या राम्रैसँग बितेको छ है? बितिरहेछ हजुर, बितिरहेछ। धेरै पछि आएको, न्यास्रो पनि मेटियो अहिले त। अनि हजुरलाई थाहा छ, हजुरले हामी गुरुकुलमा बस्दाखेरि कति आनन्दसँग गुरुआमाले पनि कति माया गर्नुहुन्थ्यो, गुरुबुबाले पनि कति माया गर्नुहुन्थ्यो। एकचोटि समिधा लिनको निमित्त हामी जङ्गलमा गएको, घनघोर पानी पर्यो। गुरुआमाले खाजा पनि पठाउनु भएको थियो। त्यो खाजा तपाईँले एक्लै खाएर हामीलाई नदिएको होइन। सुदामा लाजले बुटुक्क भएर निहुरनु भयो, किन आफूले गरेको हो नि।
आफूले एक्लै खाएको गल्ती गर्नु भएको छ नि त। त्यसपछि 2-4 दिनसम्म त्यो द्वारका सहरको महल हेरेर लग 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 काम्नु भएको छ। हेर्नुहोस् त दिव्य महल, गरिब सुदामा आज यो दिव्य महल, रानीहरू यी सारा सबै देखेर यति काप्नु भएको छ। लौ न नि आज चराचर जगतका मालिक धन्य धन्य, चिन्नुहुन्न कि भनेको आज मलाई चिन्नुभयो। मनमा नै सुदामाले अनेकौं कुरा खेलाउनु भइरहेको थियो मनमा के, धन्य प्रभु, आज म जस्तो गरिबलाई यो महलमा ल्याएर सारा सत्कार गरिदिनु भयो, धन्य कृष्ण धन्य।
हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, आइदेऊ न आइदेऊ न भक्तलाई सम्झेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। जय श्री राधे। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, कसरी भुलाउने हो तिमीलाई भुलाउने, तिमीहरूको स्वामी तिमी कसरी भुलाउने। हे कृष्ण, हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
नाचौँ है नाचौँ।
गोकुलका कृष्ण तिमी ग्वालाहरूका साथमा, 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 कदमको रुख मुनि मुरली छ हातमा, कदमको रुख मुनि मुरली छ हातमा। हे कृष्ण, हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, जय हो। गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु।
धेरै समय सुदामा। अनि एउटा कुरा, भाउजूले कोसेली त केही पठाउनु भयो होला? छैन छैन, के गरी देखाउनु? हेर्नुहोस् त, चार मुठी त्यही पनि चिलेसा परेको छ, चिलेसा परेको छ। कसरी देखाउने त्यो महलमा सारा रानीहरूलाई कसरी देखाउने? छैन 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 भनेर काप्नु भएको छ। बल्ल बल्ल आएको, केही न केही भाउजू दयालु हुनुहुन्छ, कोसेली त पठाउनु भयो होला। छैन। अनि यो के च्यापेको त नि? खै त खै त, ओहो भाउजूले कति प्रेमले श्रद्धाले पठाउनु भएको रहेछ। ओहो कति मिठो, आहा भाउजूले प्रेम श्रद्धाले यसरी पठाउनु भएको, म त खान्छु। रानीहरूले पनि ओहो म पनि खान्छु, म पनि खान्छु भनेर रानीहरू, भगवान कृष्णका रानीहरूले पनि खान लाग्नुभयो। हेर्नुहोस् त, आरारुच गरेर भगवान कृष्णका रानीहरूले यसरी त्यो कनिका, चिलेसा परेको कनिका खानुभयो। केही समय द्वारका सहरमा बस्नुभयो, धेरै समय बित्यो। उता सुशीला के गरिरहेकी होला? तैपनि भगवान कृष्णले धन सम्पत्ति दिनुहुन्छ कि भन्ने आश थियो। धन सम्पत्ति त कुरै गर्नुहुन्न, भन्न पनि भएन। कसरी मागौँ, मागौँ के भनेर मागौँ, नमागौँ रित्तो हातले के गरी जाउँ? मनमा अनेकौँ तर्क कुतर्क सुदामाको मनमा परेको छ। अब तैपनि धन सम्पत्ति चाँडै नै दिनुहुन्छ कि भनेर म धेरै समय भयो कृष्ण आएको, हजुरसँग भेट भइगयो, अब जान्छु है, जाउँ है, जाउँ है, लगाइदिनुहोस्, जाउँ है, अहिले नलगाइदिनुहोस् न, जाउँ है, जाउँ है भन्नुहुन्छ, धन सम्पत्ति दिने कुरै गर्नुहुन्न। अब म के गरी जाउँ, कसो गरी जाउँ? मेवा मिष्टान्न त खानुभयो, अब जाउँ है, तैपनि दिनुहुन्छ कि भनेर आश के। अब धेरै समय भयो, हुन्छ त नि भन्नुभयो। बिस्तारै बिस्तारै सुदामा अब घरतिर लाग्नुभयो। यदि हजुरहरूले पनि ल सुदामालाई पूजा गरौँ, त्यहाँ एउटा सुदामालाई केही उपहार दिनु छ भने बिस्तारै कोही पनि नउठ्नुहोस्, त्यहाँ बस्नुहोस्। अहिले आइसकेपछि एक एक गरेर त्यहाँ एउटा प्लास्टिक के छ, भले श्री कृष्णचन्द्र भगवानको सुदामाको पूजा सबैले गर्नुहोला है। यहाँ मैले बिर्सेछु, यता आउनुहोस् त। सुदामालाई
दक्षिणा झोला यही चिउरामा हाल्थ्यौँ। उता दिनु न।
अब यता सुदामा बिस्तारै बिस्तारै सबैतिर दर्शन गराउँदै गराउँदै लिएर जानु होला। अहिले जाने होइन, यहाँ सबै भक्तहरूले दर्शन गर्नु होला है सुदामाको। यहाँ बस्नुहोस्, तपाईँहरू चाहिँ बस्नुहोस् त, बिस्तारै जाउँ यता सबैतिर है। भले श्री कृष्णचन्द्र भगवानको। यता बिस्तारै बिस्तारै। अब मैले के भनौँ घरमा श्रीमती सुशीलालाई मैले के भनौँ? भगवान कृष्णले तैपनि दया गर्नुहुन्छ कि भनेको दया गर्नु भएन। बसौँ न, गर्नु भएन। अब बिस्तारै बिस्तारै जब सुदामा अगाडि बढ्नुभयो, यता लौ न नि। ओहो, जुन बेला भगवान कृष्णले चार मुठी कनिका त्यो चिलेसा परेको जब खानुभयो, यता रुक्मिणी आदि गरेका महारानीहरूले पनि खानुभयो। त्यही बेलामा सुदामाको उता झक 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 गरेको यस्तो महल तयार भएछ, यस्तो दिव्य महल तयार भएछ। सुदामा बिस्तारै बिस्तारै आफ्नो दर्भ, आफ्नो कुटीतर्फ अगाडि बढ्दै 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 जानुभयो। जाँदाखेरि त आफ्नो कुटी आउने जुन दोबाटोमा, त्यो दोबाटो कटेर आफ्नो कुटी जाने बाटोमा जाँदाखेरि त त्यहाँ त कुटी नै छैन, एकदम दिव्य महल पो छ। होइन, मेरो घर त यहीँ थियो, म गरिब सुदामाको कुटी यहीँ थियो, आज यहाँ त महल ठटेको छ। हत्तन पत्त सुदामाकी श्रीमतीले बाहिर उनै ब्राह्मण पतिदेव आएको देख्नुभयो। हत्तन पत्त सुनको करुवा लिएर बाहिर आउनुभयो। दिव्य हेर्नुहोस् त, वस्त्र अलङ्कारले सुसज्जित भएर लौन लौन पतिदेव, आज द्वारकावासी कृष्ण मितको घरमा जानाले आज यो महल तयार भयो। ओहो, हे सुशीला, यो हाम्रै घर हो। हो पतिदेव, ल आउनुहोस् आउनुहोस् भनेर पाउको जल खाएर सुदामालाई घरभित्र सुशीलाले लिएर जानुभयो। धन्य धन्य प्रभु, आज हे पतिदेव आज दुःख पाएको कारणले गर्दा मितको घरमा जानाले भगवान कृष्णले आज यो दिव्य महल दिनुभयो, धन सम्पत्ति, अतुल धन सम्पत्ति दिनुभयो। लौ न लौ न पतिदेव, त्यसैले भगवान कृष्णलाई कहिले पनि भुल्नु हुँदैन। भगवान कृष्णको नाम सङ्कीर्तन कहिले पनि भुल्नु हुँदैन। आनन्दसँग सुदामा सुशीला यता रहनुभयो। गुरुकुलमा छँदाखेरि सुदामा गरिब हुनुको कारण मुख्य के थियो? गुरुकुलमा हुँदाखेरि गुरु आमाले पठाएको जुन खाजा एक्लै खानुभयो, त्यही कारणले गर्दा श्री क्षय, लक्ष्मी क्षय। भगवान कृष्णले हेर्नुहोस् त, पछि त्यही तिर्नका निमित्त चार मुठी कनिका लिएर जानुभयो। भगवान कृष्णले त्यो खाइसकेपछि श्री यक्ष सुदामा धेरै धनी हुनुभयो। यो सुदामा चरित्रद्वारा तपाईँ हामीले पनि बाँडेर खानुहोस् है, लुकी लुकी खानुभयो भने अर्को जुनीमा गरिब होइन्छ। त्यसैले मिठो मिठो चिज चाहिँ लुकेर खाने, नमिठो चिज बाँड्ने नगर्नुहोस् है। त्यसैले सुदामा यो चरित्र सबैले दर्शन पनि गर्नुहोला। जय हो।
कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी
सबैले यो भजनमा सुदामा नि नाचौँ नाचौँ, केही छैन, बिस्तारै नाचौँ।
धारी, मुरली बजाउने कृष्ण कहाँ छौ? मुरली बजाउने कृष्ण कहाँ छौ?
सुदामाकी श्रीमती पनि नाचौँ, सुशीला।
कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने कृष्ण कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? मधेनी रातमा मथुरा छोडी, मधेनी रातमा मथुरा छोडी, वसुदेव देवकीको बन्धनलाई तोडी, वासुदेव देवकीको बन्धनलाई तोडी, वर्षाको बाढी चरणले मेरी रे, वर्षाको बाढी चरणले मारी, यमुना घटाउने प्रभु कहाँ छौ? यमुना घटाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? गोपको लागि गोभक्त बनी, गोपको लागि गोवर्धन धारी, भक्तको रक्षा गर्नको लागि, भक्तको रक्षा गर्नको लागि, सारथी भएर रथलाई हाँक्ने, सारथी भएर रथलाई हाँक्ने, गीता सुनाउने प्रभु कहाँ छौ? गीता सुनाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ? बाँसुरी बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? बाँसुरी बजाउने प्रभु कहाँ छौ? बाँसुरी बजाउने प्रभु कहाँ छौ?
बोले श्री कृष्णचन्द्र भगवानको जय, लक्ष्मीनारायण भगवानको
जय।